हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ, नमस्ते। सदा जस्तै आज पनि म तपाईहरुको सामुमा आइसकेको छु। आज चाहिँ म तपाईहरुलाई पुरानो पैसाको बारेमा जानकारी दिनेछु। मसँग धेरै पैसाहरू छन् पुराना, तीमध्येको आज म चाहिँ एउटा 10 रुपैयाँको बारेमा जानकारी दिन खोजिरहेको छु। ल हेर्नु, यो 10 को नोट हो। यो चाहिँ राजा वीर विक्रम शाहदेवको पालाको नोट जस्तो छ है। श्रीपेच लगाएको यस्तै तपाईहरुले देख्नु भएको छैन भने यो नोटलाई यसरी तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को नोट पनि मसँग छ। यो पनि राजा वीरेन्द्रको पालाको नोट हो। असाध्यै नयाँ राम्रो केरमेट भएको छैन। त्यसै गरी अर्को नोट पनि छ मसँग। यो चाहिँ टिका लगाएको नोट। केरमेट चाहिँ भएको छैन। मलाई दसैँमा टिका लगाएर हजुरबाहरूले दिनुभएको थियो पहिला मामा घरको, राखिराखेको छु। त्यसै गरी राजा ज्ञानेन्द्र वीर विक्रम शाहको पालाको नोट, यस्तै प्लास्टिकको नोट एकदमै राम्रो छ। हेरिरहँ जस्तो छ। यो प्लास्टिकको नोट हो। एकदमै राम्रो छ। मैले यो नोट चाहिँ धेरै भयो राखेको। यो नोट पछि बजारमा नआउन नि सक्छ, हाम्रो नेपालमा यस्तो नोटहरू नचल्न पनि सक्छ भनेर चाहिँ मैले यसरी राखिराखेको थिएँ। पछि हटो पनि यस्तो नोटहरू, प्लास्टिकको नोट मैले चाहिँ त्यही भएर राखेको। दुई तिनवटा राखेको थिएँ, अरू साथीहरूलाई पनि मैले एक दुईवटा चाहिँ दिएँ। अहिले एउटा चाहिँ मसँग छ, एउटा भए भइहाल्छ नि, यसो अहिलेका नयाँ पुस्तालाई देखाउनको लागि भनेर यसरी राखेको। असाध्यै राम्रो नोट 10को, तपाईहरुले पनि हेरेर मनोरञ्जन लिनुहोला। देख्नु भएको छैन भने यसरी हेर्नुहोला। यो राजाको पालाको नोट, अहिले यस्तो नोटहरू देख्न पाइँदैन। अहिले राजाको ठाउँमा चाहिँ हिमालको चित्र राखेको हुन्छ। ल हेर्ने, असाध्यै राम्रो नोट। ल हेर्ने,